नमस्कार, नाइस मिडिया हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म बादल शाही, यो आवाज बादल शाहीको सुन्दै हुनुहुन्छ तपाईँ। कोरोना भाइरसले अलिकति संसारलाई त्रसित बनाएको छ। सबै संसारभरिका मान्छेहरू त्रसित छन्, आतङ्कित छन्। यस्तो अवस्थामा तपाईँहरू कुन अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कुन देशमा कसरी बसिराख्नु भएको छ, आफ्नो ख्याल अत्यन्तै गर्नुहोला, आफ्नो परिवारको ख्याल गर्नुहोला र सबैजना यो कोरोना भाइरसले आतङ्कित बनाएर सबै क्वारेन्टाइन यानि कि घरभित्र नै बसिराख्नु भएको छ, लकडाउन छ संसारभरि। आफ्नो यो खाली समयलाई, तपाईँलाई यो कोरोना भाइरसले उपलब्ध गराएको समयलाई सदुपयोग गर्नुहोला। नाइस मिडिया तपाईँले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँ सँगसँगै हामी जोडिन चाहन्छौँ, हामीसँगै तपाईँ जोडिनुहोला। आज हामी एकजना कलाकारसँग एउटा कुराकानी भलाकुसारी गर्न गइरहेका छौँ। किरण बाबु लामिछाने अहिले पछिल्लो समय अत्यन्तै जल्दो बल्दो लोक साङ्गीतिक क्षेत्रमा उदयमान एउटा तारा हुनुहुन्छ, नक्षत्र हुनुहुन्छ, देशको गहना हुनुहुन्छ। उहाँले धेरैभन्दा धेरै गीतहरू गाउनुभएको छ। अहिले त झन् मालचरी नामको अत्यन्तै मार्मिक र अत्यन्तै राम्रो खालको गीत चाहिँ अहिले बजारमा आएको छ। उहाँको यो मालचरीले निकै धेरैलाई चिनाएको छ। देश विदेशमा निकै व्यस्त हुनुहुन्छ, विभिन्न मेला महोत्सवहरूमा धाउनुहुन्छ, सबैलाई गीत गाएर मनोरञ्जन दिने उनै किरण बाबु लामिछानेसँग एउटा छोटो मिठो भलाकुसारी गर्न गइरहेका छौँ। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। किरण दाई नमस्ते, तपाईँ आराम हुनुहुन्छ होइन?
नमस्ते। आरामै भन्नु पर्यो।
तपाईँ यो कोरोना भाइरस लागिरहेको छ सबैलाई होइन, मतलब यो कोरोना भाइरस आइसकेको छ यो दुनियाँमा होइन, यो कोरोना भाइरसबाट बच्नको लागि तपाईँले के के गर्नु भएको छ दाइ?
अब के गर्ने छ र होइन, अब बिहान बेलुकी हात साबुनले धुने, अब यही नै छ।
हजुर हजुर।
अब साबुनले पानीले हात धुने, अब बस्ने, अब यस्तो अचम्मै भएको छ भन्नुपर्छ। अब कोठामा बस्ने, बस्दा बस्दै पनि एकदमै गाह्रो भएको छ यति बेला। अब कोरोना भाइरसले देश विदेशमै विश्वव्यापक गरेको छ अहिले यति बेला। अब यही नै छ, के भन्नु छ र अरू होइन।
अनि किरण दाई, अब यो माहौलमा होइन तपाईँले एउटा गीत गाइदिनुहोस् न है। सुरुवातकै चरणमा तपाईँलाई एकदमै मनपर्ने एउटा गीत गाइदिनुहोस्। हाम्रो यो जति पनि नाइस मिडिया हेरेर बसिराख्नु भएको श्रोताहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ यति बेलाको यो त्रसित अवस्थामा यिनै गीतहरू सुनेर, हाम्रो यो यही भलाकुसारीलाई सुनेर केही समय उहाँहरूले व्यतीत गर्न र मनोरञ्जन पाउन सक्नुहुनेछ। एउटा गीत गाइदिनुहोस् न।
लोकगीतै गाउँ होइन।
हुन्छ,
बिहान साँझ साबुन र पानीले रोग लाउँदैन हात धुने बानीले। बिहान साँझ साबुन र पानीले रोग लाउँदैन हात धुने बानीले। रोग लाउँदैन हात धुने बानीले। यति नै है।
हिमाल चरी नै भन्नु न।
हिमाल पारी मालचरी रोयो, जहाँ रोयो त्यही मेरो मन छोयो। हिमाल पारी मालचरी रोयो, जहाँ रोयो त्यही मेरो मन छोयो। आकाशैमा उरेकी चरी सङ्गी बिना एक्लै छ बिचरी। सङ्गी बिना एक्लै छ बिचरी। यति नै।
हजुर किरण दाजु, अब अहिले कोरोना भाइरसले नेपाल मात्रै होइन यो दुनियाँ नै त्रसित भइरहेको अवस्था छ होइन, तपाईँको घर परिवार कहाँ हुनुहुन्छ अहिले?
मेरो घर परिवार त अब घरमै हुनुहुन्छ, बुवा मम्मी, अब भाइ बहिनी दिदी, अब छोरा, अब बुढी सबैलाई सम्झिराखेकै छु। अब बिहान मम्मीसँग कुरा भइरहेको थियो। अब यस्तै छ, अब कोरोनाले अब देश विदेशमै एकदमै चाहिँ अस्तव्यस्त बनाएको अवस्था छ यति बेला। अब कोही पनि बाहिर ननिस्केको अवस्था छ। अब घरमै हुनुहुन्छ अब बुवा मम्मीहरू, भाइ बहिनी, अब श्रीमती, छोरा होइन सबै। म काठमाडौँमै छु। अब
यो कोरोनाले त्रसित भइरहेको अवस्था छ, सम्पूर्ण देशवासी अनि संसारभर छरिएर रहनुभएका नेपाली दाजुभाइलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ यो अब कोरोना भाइरसले अब देश विदेशमै एकदमै चाहिँ त्रस बनाएको अवस्था छ। अब दाजुभाइ दिदीबहिनीहरू अब सम्पूर्णलाई के भन्न चाहन्छु भने मैले अब बाहिर ननिस्किनु होला, अब सरकारले गरेको नियमलाई पालन गर्नुहोला। अब हाम्रै लागि हो होइन, हामी चाहिँ अलिकति हामी नै एकदम चाहिँ सतर्क रहनुपर्छ। अब देश विदेशमा अब यस्तो अवस्था आएको छ होइन, अब त्यही नै भन्न चाहन्छु, बाहिर ननिस्किनु होला। अब चाहिँ हात साबुनले धुनु होला। यति बाहिर चाहिँ निस्केर घरभित्र आउँदा पनि अब साबुन पानीले हात धुने बानी बसाउनु होला र धुनुपर्छ अब भन्न चाहन्छु। अरू के भन्नु होइन, यही नै हो।
अनि यति बेला फेरि अर्को गीत गाइदिनुहोस् न। हाम्रो नाइस मिडिया हेरिरहनुभएका सम्पूर्ण जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि फेरि यति बेला अर्को गीत गाइदिनुहोस् न।
पर्दा तिम्रो रोदीमा पाइलो आज साँझ हुने भो रमाइलो, बज मादल रोदीमा गनगनी आउन नाचम कुमजोरी छमछमी। पर्दा तिम्रो रोदीमा पाइलो आज साँझ हुने भो रमाइलो, आइ बज मादल रोदीमा गनगनी आउन नाचम कुमजोरी छमछमी। आइ आउन नाचम कुमजोरी छमछमी। यति नै।
हजुर किरण दाजु, तपाईँले मिठो मिठो गीत गाइराख्नु भएको छ। हाम्रो नाइस मिडिया हेरिरहनुभएका सम्पूर्ण श्रोताहरू दर्शकहरूले पक्कै पनि तपाईँको गीत मन पराउनु भएको छ। दर्शकहरू, तपाईँहरूलाई के कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, म यो आग्रह गर्न चाहन्छु। हामीसँग यति बेला अत्यन्तै लोकप्रिय गायक हुनुहुन्छ किरण बाबु लामिछाने। पछिल्लो समय धेरैभन्दा धेरै गीतहरू निकालेर नेपाली साङ्गीतिक दुनियाँमा छाइरहनु भएको गायक हुनुहुन्छ। उहाँसँग हामीले भलाकुसारी गरिरहेका छौँ। किरण दाजु,
हजुर,
अहिले कोरोना भाइरस विश्वव्यापी रूपमा महामारी मच्याइरहेको छ। युएसए पनि अत्यन्तै त्रसित छ, धेरैभन्दा धेरै मान्छेहरू त्यहाँ मरिरहेका छन्। इटलीमा उस्तै छ अवस्था हैन। हाम्रो नेपालमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण भगवानको कृपाले अति न्यून रहेको छ हैन। यस्तो अवस्थामा तपाईँ के भन्नुहुन्छ? नेपालीको लागि खुसीको कुरा हो कि के हो?
यो त अब नेपाली नै केही नभएर अब देश विदेशकै लागि खुसीको कुराहरू होइन होइन।
हजुर
यो चाहिँ अब अस्तव्यस्तको कुराहरू यस्तो अब मान्छेहरूको धेरै चाहिँ काम गरेर खाने मान्छेहरूलाई धेरै अवसर पर्ने र एउटा चाहिँ सरकारलाई पनि अलिकति चाहिँ भनौँ न एउटा चाहिँ सरकार पनि एउटा घाटामा जाने अवस्था आएको हो यो होइन।
हजुर
अब चाहिँ सरकार पनि अब यति बेला चाहिँ एकदम त्रसमै रहिरहेको छ होइन।
हजुर।
अब सरकारले चाहिँ अब जनतालाई एकदम चाहिँ बाहिर निस्किन नदिने एउटा चाहिँ ऊ बनाइरहेको छ। अब राम्रो होइन वास्तवमा। अब यस्तो चाहिँ धेरै मान्छेहरू काम गरेर खाने मान्छेहरू देश विदेशबाट नेपाल फर्किने, नेपालबाट बाहिर पर्यटकहरू आउने जाने क्रमलाई पनि गाह्रो भएको अवस्था छ। अब यसले गर्दाखेरि अब देश विदेशमै एकदमै क्षति पुर्याएको छ होइन। अब यो बिस्तारै चाहिँ शान्त होस् भन्न चाहन्छु मैले।
सरकारले जुन बाहिर निस्कन नदिइरहेको अवस्था छ जनतालाई, यो जनताकै लागि हितको लागि हो, जनता बाँचोस् भनेर नै सरकारले यो गर्दैछ। तर कति धेरै जनताहरू गरिब छन्, गरिबीको रेखामुनि छन्। उनीहरूले साँझ बेलुकाको छाक तार्नको लागि दिनभरि हात दस नङ्ग्रा खियाउनु पर्ने हुन्छ।
र उनीहरू भोकभोकै रहेको अवस्था पनि अहिले चाहिँ सामाजिक सञ्जालमा त्यस्ता खालका भिडियो सामग्रीहरू पनि हामी देखिरहेका छौँ है किरण दाजु।
हजुर हजुर। यो त
अनि यस्तो अवस्थामा सरकारले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो अवस्थामा सरकारले अलिकति अब रासनको लागि पनि होइन एउटा व्यवस्थित तरिकाले अब खानै नपाएको मान्छेलाई एउटा व्यवस्थित गरिदिने हो भने अझै चाहिँ सल्भ हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। अब सरकारले चाहिँ अब विभिन्न देशमा चाहिँ गरेको अवस्था छ।
हजुर
अब हाम्रो नेपालमा त सरकारै गरिब छ। अब गरिबको अवस्थाले पनि सरकारले चाहिँ अब व्यवस्थित केही पनि गर्न नसक्ने अवस्था छ होइन।
हजुर।
र पनि अरू नभए पनि एउटा रासनको लागि होइन पसलहरू खोल्ने अनि खान नपाएको मान्छेलाई एउटा चाहिँ खानाको लागि व्यवस्थित गरिदिने भने अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई होइन।
भनेपछि सरकारले खान नपाएका भोकै रहेका ती जनताहरूलाई रासनको व्यवस्था गरिदिनु पर्यो भन्ने खालको तपाईँको विचार हो।
हजुर हजुर।
ल ठिक छ, यो कुरालाई सम्बन्धित निकायले अवश्य पनि सुन्नु भएमा त्यो भइरहेको छ र अझै राम्रो तरिकाले अगाडि बढ्नेछ आशा गरौँ। यति बेलाको क्रममा अर्को गीत गाइदिनुहोस् न हाम्रो नाइस मिडिया हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूको लागि।
जोगाइराख्नु त्यो मेरो नासो, त्यो मेरो नासो, छुटे पनि गर्दिन गुनासो, बादलुले छेक्यो जुनलाई, हतारैमा पिराती जोरियो, फुर्सेतमा सम्झिरुनलाई, त्यो मेरो नासो, त्यो मेरो नासो, छुटे पनि गर्दिन गुनासो, बादलुले छेक्यो जुनलाई, हतारैमा पिराती जोरियो, फुर्सेतमा सम्झिरुनलाई। यो गीत यति नै।
दाजु, तपाईँको पनि आफ्नै योजनाहरू थिए होलान् होइन, तपाईँको दिनहरू आफ्नै तरिकाले गुज्रिरहेका थिए होलान्। अचानक कोरोना भाइरस आयो र तपाईँ पनि घरभित्रै बन्द कोठाभित्रै रहनुपर्ने अवस्था आएको छ। तपाईँ मात्र होइन, सम्पूर्ण देशवासी नै यसरी नै रहनु परेको अवस्था छ। तपाईँ एउटा गायक हुनुहुन्छ होइन, तपाईँको योजनाहरू के के थिए, कसरी चाहिँ दिनहरू चलिरहेका थिए?
अब योजना त अब कार्यक्रमहरूमा जाने चाहिँ एउटा अवसर जुटेको थियो बाहिरको लागि।
हजुर
अब यस्तै यही 23 तारिक चाहिँ जाने चाहिँ एउटा योजनाहरू भइराखेको थियो। अब त्यो पनि क्यान्सल नै भयो होइन। अनि इन्डियातिर पनि जाने कार्यक्रमहरूको लागि यही 16 तारिक चाहिँ थियो इन्डियाको।
हजुर हजुर।
अब त्यो पनि अब एउटा चाहिँ बन्दै भयो भन्नुपर्छ अब कार्यक्रमहरू। अनि चाहिँ अब भिडियो गर्नु बाँकी नै थियो मेरो। अब बजारमा आउने गीतहरू केही गीतहरू बाँकी थिए। अब त्यसको लागि अब अहिले चाहिँ बन्दै भएको छ होइन, स्टुडियोहरू सबै बन्दै छन् र अब त्यही नै हो होइन। अब बजारमा ल्याउन पर्ने गीत पनि ल्याउन पाइएन। अब यही नै छ। अब अरू त के थियो र होइन, प्लानिङहरू त धेरै नै छन्, रेकर्डहरू भइरहेको थियो। रेकर्डहरू पनि
तपाईँका कतिवटा गीतहरू बजारमा आइसकेका छन्?
मेरा गीतहरू बजारमा आइसकेका छन् धन्नै अब 2-3 दर्जन जति गीतहरू अहिले होइन।
हजुर हजुर। तपाईँले विष्णु माझीसँग पनि गीत गाउनुभएको थियो अहिले हालसालै। यो नेपालकै सबैभन्दा महँगो चार्ज लिएर विष्णु माझीले होइन 2 लाख रुपियाँ चार्ज लिएर रेकर्ड भएको भन्ने गीत हो। त्यो गीत कुन चाहिँ गीत हो दाइ?
यो गीत चाहिँ अब रहेछ माया खेल भन्ने गीत हो।
हजुर हजुर।
अब त्यो ठिकै हो। अब उहाँको चाहिँ आफ्नो ऊ हुन्छ होइन, पैसा लिने कुराहरू त। अब त्यो गीत पनि एक टुक्का गाउनु पर्यो होइन।
हुन्छ हुन्छ।
हे दिन गयो रात पनि गयो, भेट्ने कुरा सपनी झैँ भयो रहेछ माया खेल। यसै गरी तर्पाउँदै तर्पाउँदै मायाले राख्छौ कतिन्जेल।
दिन पनि गयो भेट्ने कुरा सपनी झैँ भयो रहेछ माया खेल। यसै गरी तर्पाउँदै तर्पाउँदै मायाले राख्छौ कतिन्जेल। यसै गरी तर्पाउँदै तर्पाउँदै मायाले राख्छौ कतिन्जेल। यो गीत हो।
यसै गरी मायाले तडपाउँदै तडपाउँदै राख्छौ कतिन्जेल, हैन?
हजुर।
तपाईँलाई लोक भाका के हो जस्तो लाग्छ दाजु?
मलाई त लोक भाका त अब के जस्तो लाग्छ भन्दा एउटा चाहिँ जिन्दगीको साथी नै हो होइन। अब दुःख सुखको साथी हो होइन। एउटा चाहिँ लोक सङ्गीत भनेको अब दुःखको पनि साथी, सुखको पनि साथी होइन।
हजुर।
दुःखमा रुहाउने, सुख पर्दा हँसाउने, अब त्यही जस्तो लाग्छ मलाई त होइन।
तपाईँले दुःख गरेर जिन्दगीमा आउनु भएको मान्छे हो भन्ने कुरा तपाईँको चेहराले पनि बताउँछ, हैन?
हजुर हजुर।
तपाईँले जीवनमा कस्ता खालका दुःखहरू भोग्नुभयो दाजु?
अब दुःख त यस्तै हो होइन। अब जागिरको सिलसिलामा अब हिँड्दै जाँदा दुःख हुन्छ नै।
हजुर।
अनि अब जागिरको सिलसिलामा धेरै ठाउँमा अब जागिरको सिलसिलामै लाग्दा पनि दुःख पाइयो। अब इन्डिया गइयो, अब भर्ती हुने क्रममा नेपालतिर पनि अब यस्तै भर्ती हुने क्रम यताउता चाहिँ जारी रुचि थियो। अनि अब पछिल्लो समयमा फेरि म चाहिँ लोक सङ्गीत धेरै नै सुन्ने, अनि सुन्ने क्रममा अब भर्ती चाहिँ अब भइएन भन्नु पनि पर्छ होइन।
हजुर। तपाईँ भर्ती हुनुभयो त? हजुर।
अब भर्ती हुने क्रम अब त्यस्तै नैलाई राखेर फेरि सङ्गीततिर अब लागियो होइन। अनि अब सङ्गीतमा आइसकेपछि फेरि यो एउटा नसा जस्तै अब छोड्न पनि नसकिने होइन।
के कस्ता जागिरहरू खानुभयो तपाईँले?
अब जागिर त इन्डियातिर अब जस लाहुरे हुने सपना देखेर गइएको थियो होइन।
हजुर।
अब जस गरियो 2-3 वर्ष जस्तो अब भर्ती हुन्छ भन्ने क्रममै चाहिँ अब त्यस्तै गरी दुःख चाहिँ अब जहाँ खुल्छ त्यहाँ चाहिँ जाने सङ्घर्ष गरियो होइन। तर भाग्यमा नभएपछि नि नहुँदो रहेछ जस्तो होइन, हुँदैन।
हजुर। हजुर।
त्यस्तै नै अब हुन सकिएन, नसकेपछि अब सङ्गीत क्षेत्रतिरै लागेर अब अहिलेसम्म अब यही क्षेत्रसितै अब लडिराखेको छु होइन।
कहिलेदेखि तपाईँ गीत गाउन थाल्नुभयो?
म गीत गाउन त अब 57 सालमा मैले गीत रेकर्ड गरेर होइन, अब बाहिरतिर पनि गएर अब यसो दुःख सुख गरेर आइयो होइन।
हजुर। हजुर।
अनि त्यसपछि बाहिरबाट फर्केँ।
भनेपछि वैदेशिक रोजगारीको सिलसिलामा विदेशी भूमिमा पनि आफ्नो श्रम पसिना बगाउन बेच्न जानुभयो।
होइन, म चाहिँ एउटा चाहिँ कार्यक्रम पनि पाइएको थियो त्यति बेला। अनि कार्यक्रमको सिलसिलामै अब उतै पनि बसियो होइन। अनि अब एउटा चाहिँ रोजगारीकै हिसाबमा पनि अब बाहिर गएर बसेर आइयो।
हजुर। हजुर।
र बाहिर हुँदा पनि मैले नेपालमा अब सिर्जनाहरू गरिरहन्थेँ होइन, अब सिर्जना गरेर पठाइरहन्थेँ।
हजुर। हजुर।
अनि अब पछिल्लो समयमा अब नेपालमै बसेर जे होस् अब निरन्तर दिइरहेको छु।
हजुर। हजुर। अनि दाजु, यो कोरोना भाइरसले अहिले तपाईँ पनि त्रसित हुनुहुन्छ, सबैजना हामी त्रसित छौँ, सबै बन्द कोठाभित्र घरभित्र रहिरहेका छौँ, होइन?
हजुर
यो सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। यो फुर्सदको समयलाई पनि सदुपयोग गर्दै हाम्रा दर्शकहरूको निमित्त हामीले यो भिडियो तयार पारिरहेका छौँ, होइन?
हजुर।
तपाईँले एकदमै मनपर्ने गायक गायिकाहरूको गीत गाउनुपर्ने हुन्छ अब चाहिँ, होइन? तपाईँलाई मनपर्ने गायिकाहरूको गीत गायकहरूको, होइन? तपाईँलाई एकदमै मनपर्ने गायिका गायक को को हुनुहुन्छ?
अब सबैभन्दा अब मनपर्ने गायक त अब पहिला चाहिँ हाम्रो प्रेमराज मत दाई हुनुहुन्थ्यो, पानको पात गाउने दाई होइन।
हजुर।
हरिदेवी कोइराला दिदीहरू, उहाँको गीतहरू अब धेरै सुनिन्थ्यो होइन।
हजुर। हजुर।
अब त्यही हो, अब मनपर्ने त सबै नै मनपर्ने हुनुहुन्छ होइन। अब स्पेसली अब भन्दा अब राजु दाई नै मनपर्छ मलाई त होइन।
हजुर। राजु परियार।
राजु परियार दाई नै मनपर्नुहुन्छ।
राजु परियार दाजुको एउटा गीत गाउनुहोस् न यति बेला।
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बिस हुन्छ र, जति सक्छौ तर्का मायालु। मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्का मायालु। मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्का मायालु। यो गीत यति नै।
अत्यन्तै मिठो गीत गाउनुभयो तपाईँले होइन। हामी लगभग अब अन्त्य अन्त्यतिर छौँ दाजु होइन। यो भिडियो धेरै लामो नहोस् भन्ने हाम्रो इच्छा पनि हो होइन।
हजुर हजुर
धेरैभन्दा धेरै दर्शकहरूले यो भिडियो मन पराउनु हुनेछ, सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहुनेछ भन्ने आशा हामीले राखेका छौँ। अनि दाजु हामी अन्त्य अन्त्यतिर छौँ। कोरोना भाइरसले चाहिँ विश्व नै आतङ्कित भएको यस्तो दुःखद घडीमा हामी रहिरहेका छौँ होइन।
हजुर।
तपाईँले अन्तमा के भन्न चाहनुहुन्छ?
अब अन्तमा चाहिँ यो कोरोना भाइरस हैन, यो अब कोरोना भाइरस छिटै नै हटोस् र छिटै नै जाओस्, यसको औषधि चाहिँ छिटै नै बनोस् हैन भन्न चाहन्छु।
हजुर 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 हजुर
अनि अब देश विदेशमा अब रहनुहुने सम्पूर्ण चाहिँ र नेपालमा रहनुहुने हैन, अब मेरा सबै आफन्तीहरू हैन लगायतका सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई सबै चाहिँ आफ्नो एकदमै ख्याल गरेर बस्नु होला हैन, बाहिर ननिस्किनु होला।
हजुर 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 हजुर
अब सरकारले चाहिँ नि गरेको नियमलाई एकदमै चाहिँ अब फलो गर्नु होला हैन।
हजुर हजुर
अब त्यही नै हो। र अब कसैसँग भेट हुन पर्यो भने हात धुने बानी बसाउनु होला, हात धुनु होला हैन, यही नै हो।
हजुर हजुर
अब यो छिटै नै जाओस् जहाँसम्म लाग्छ भन्ने अब यति नै हो हैन, त्यही नै हो, छिटो जाओस् भन्न चाहन्छु।
हजुर हजुर। हुन्छ किरण दाजु, तपाईँ यो छोटो मिठो कुराकानीमा सहभागी भइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण दर्शकहरू आफ्नो ख्याल गर्नुहोला, आफू स्वस्थ रहनुहोला, आफू बाँच्नुहोला, परिवार र समाज र देशलाई बचाउने प्रयत्न गर्नुहोला र विश्व जगतलाई बचाउनको लागि तपाईँ आफूले साबुन पानीले हात धुनुहोला। हाच्छिउँ गर्दा अलिकति कुइनाले चाहिँ नाकमुख छोप्ने गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला र स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, कोठाभित्र रहनुहोस्, हामी यही आग्रह गर्न चाहन्छौँ। र किरण दाजु, अब अन्तमा छुट्ने बेलामा एउटा गीत गाइदिनुहोस् न।
हजुर। यो गीत मेरो अब केही दिनपछि बजारमा आउन लागेको गीत हो।
हजुर, हुन्छ हुन्छ हुन्छ
यही गीत गाउँ हैन, नयाँ गीत। आउँछ झल्को गाउँ बेसी मेलैको काटे टिकेट, गोरखपुर रेलैको सुनौलीको गेट, काटिसके सुनौलीको गेट, मरे त यत्तिकै बाँचे हुम्ला भेट। गाउँ बेसी मेलैको काटे टिकेट, गोरखपुर रेलैको सुनौलीको गेट, काटिसके सुनौलीको गेट, मरे त यत्तिकै बाँचे हुम्ला भेट। यति नै गीत पनि।
हुन्छ दाजु, तपाईँको यो आउँदै गरेको गीतले पनि सफलताको चुली चुम्न सकोस्, हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। यो बसाइमा, यो कुराकानीमा तपाईँ सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्त, thank you, नमस्ते।
नमस्ते।